सम्पूर्णमा नमस्कार। आज म दक्षिण कोरियामा काम छोडेर बस्ने नेपाली सेल्टर देखाउन गइरहेको छु। म बसेको सेल्टर यहाँबाट माथि थियो। सिँढीबाट हामी माथि चढ्दै थियौँ। बाटोमा बियर, रेडबुलहरूका क्यानहरू थिए। त्यही त हो नि, नेपालीहरूले खाएपछि आफ्नो ठाउँमा कर्तव्य भुलिहाल्छन्। बाहिर लगेजहरू थिए। यहाँबाट हामी इन्ट्री हान्नेछौँ। इन्ट्री गरिसक्दा यत्रतत्र छरिएका जुत्ता मोजाहरू थिए। कुरै नगर्नुहोस्, जुत्ता मोजाको गन्ध कति थियो भनेर। नेपाली केटाहरूले के गर्ने, ओछनमा 6-7 जोरवाला मोजा किनेर लिएर आइहाल्छन् अनि एक दुई पटक लायो कि गनाउन थालिहाल्छन् है। अनि भित्र छिरिसकेपछि सपना बोकेका लगेजहरू यहाँदेखि वहाँसम्म, वारीदेखि पारीसम्म थिए। साथै यहाँ बसाइको लागि अलिकति राम्रो वातावरण थियो। सिङ्गल सिङ्गल बेडहरूको व्यवस्था थियो। साथै भित्रतिर साथीहरू सुतिराख्नु भएको छ अनि राम्रो कामको सपना देखिराख्नु भएको छ।
गुलमिल भाइ
मित्रहरू, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
के छ मित्र? ओहो निकै छ हौ साथी हो।
टिकटक।
यहाँ त मिठाई लाले त पुरा पर्दै बोकेर आएर छ त। 60 दिनमा कोरियन भाषा कोरिया धन्न लेखेर चाहिँ 60 दिनमा कोरिया लेख्न पर्ने हो।
मेरो होइन चाहिँ, मेरो होइन त्यो, जसको पाए त्यसकै भनेर हुन्छ यार।
अब तपाईँले अरू त्यस्तै हो, श्रमदान गर्न नजानुस् है।
श्रमदान गर्न।
एक दिन गएर काम गर्ने होइन। तपाईँले फेरि नयाँ ल्यापटप किन्न आएको, ल्यापटप चलाउने अरू केही छैन, फोटो हेर्न त मोबाइल पनि थियो नि मित्र। के छ साथी हो, क्यारे हो? ए हे ल ल बस बस। टोइलेटको अवस्था यस्तो छ।
अनि त्यहाँदेखि गएर काम हेरेर काम गर्ने भयो भने आएर नदमुमा सिमसङ गर्छु भनेको छ अरे क्या साउरो
अनि 780-90 किलोको ऊ आउँथ्यो क्या, पुरै
अहिलेसम्म गरेको रहेनछ,
छैन।
ऊ आउँथ्यो फलामको, त्यो डगाउनै सकिन्थेन, तान्न पर्थ्यो, तानेर।
ठिकै हो नि त।
त्यसो बापर चाहिँ त्यस्तो भयो होइन। अब बेरोजगार महासङ्घको चाहिँ चुनाव गर्दैछौँ हामी, त्यसको लागि उम्मेदवारी कसले दिने हो?
सबै उम्मेदवारी त
सबै हामी उम्मेदवारै छौँ।
ल ल ल,
टिकट कसले पहिला पाउँछ भन्ने कुरा मात्रै हो।
टिकट भयो बित्तिकै
यस्तो सेल्टरमा बस्ने अनि भलाकुसारी गर्ने कामको बारेमा होइन। ल ल ल, ठिक छ ठिक छ,
कोरिया गाह्रो छ यार।
गाह्रो छ
मान्छेले नेपालमा बसेर सम्झिन्छ, ए बज्याले 2 लाख महिनाको पड्काउँदैछ होइन,
त्यहाँबाट कोरिया पुग्दा दिनबाट नेपालमा त भन्नु थालिहाल्छ नि त।
पैसा माग्नु थाल्छ।
गर्नु थाल्छ त दिन्छन् त।
ए एक हप्ता भइसक्यो त, पैसा 1 लाख 2 लाख कमाइसक्यो
दे न हौ, तँ त फोन गरेर के भन्छ, दे न, तँ त ठाउँमा पुगेको छस् त भन्छ मलाई।
होइन। मलाई चाहिँ यस्तो भने कि एउटा दाइले चाहिँ महिना गनेछन्, अनि म गएको चाहिँ लगभग लगभग 21-22 महिनामा घर गएको थिएँ।
हैरान हुन्छ नि।
भनेपछि त यसले त चाहिँ लगभग लगभग त 50 लाख त कमाएर आएछ, ल यो 50 लाखको मालिक हो है भन्छ सिधै। अरू सन्च बिसन्च सोध्नु कहाँ छ कहाँ छ त्यही भने के।
त्यो भन्छन् अब त्यस्तै छ।
यस्तै छ।
तर मान्छेले राम्रो देखेकै राम्रो होइन, यो मुला सकियो यो गैभार भन्नुभन्दा त यो ठिक छ भनेकै राम्रो हो नि।
कोरियाको छाप त्यस्तै छ नि त नेपालमा।
ल ल ल ल,
भएकै देखेको राम्रो।
उहाँको देखेर राम्रो राम्रो फेरि त्यही अनुसार अपेक्षा गर्छन् अनि फेरि गाह्रो
अँ।
हुन्छ त्यस पछाडि।